कडरौँको क्षति भयो अरे, कहाँबाट आयो कडरौँ? सुकुम्बासी जग्गामा चाहिँ कडरौँको क्षति हुन्छ? खोला किनारमा बस्ती नै बसाल्ने होइन नि। बालेनजीले एकदम ठिक गर्नुभयो। बालेनजीलाई मेरो एकदम सम्मान छ। मैले गरिब सुकुम्बासीले लगाएको लगानी त होइन कडरौँ त। हुकुमबासीहरूले सबै त्यो सुकुम्बासीको नाममा चाहिँ नाम बेच्ने, आफूहरूले हुकुम जमाउने, हैकम जमाउने, त्यहाँ बसेर चाहिँ लगानी त्यहाँ सुकुम्बासीमा लगेर लाउने अनि हुकुमबासी बन्नेहरूलाई चाहिँ फेरि एकदम सही भएको छ त्यो। हुकुमबासीहरूले बालेन शाहजीलाई छेकेको कारणले गर्दाखेरि।
सुकुम्बासीले होइन।
सुकुम्बासीले होइन, सुकुम्बासीलाई त अब हँसिया हतौडा चाहिँ त्यहाँ मुढा ढुङ्गा होइन जे जे छन् हुकुमबासीहरूले जम्मा गरिदिने, त्यहाँ दुई चार बोतल रक्सी खुवाउने, लड्न अगाडि पठाउने। तिनी बिचरा ती सुकुम्बासीहरू छन्, अब धेरै पैसा भए त त्यस्तै हुकुमबासी लाएर बस्थ्यो होला, लड्न किन जान्थे र? 12 वर्ष पछाडि खोलो त फर्किन्छ भन्छन्, बगेको खोला यता फर्किन्छ भन्छन्, देखिएन। खोलालाई चाहिँ छेकेर चेप्छु भनेर चेपिने चिज हो। खोला भनेको त तपाईँको खोलाले 100 वर्ष पछाडि पनि एक दिन न एक दिन।